हेलो, जय हरि, जय गोरख, राम राम, जय हिन्द सबैलाई। आज हजुरहरू सबैलाई मैले चाहिँ एउटा जबको अफर लिएर आएको छु हैन। त्यो अरूलाई होइन, मात्रै हाम्रो भोपुहरूलाई मात्रै हो। भोपुहरूको लागि अगर हजुरले डिएससीमा ट्राई गर्नुभयो हैन, डिएससीमा हुन सकेन, त्यसपछि फेरि अरू कतै पनि यताउता नेपालमा या सिक्युरिटी गार्ड यताउता केही पनि गर्दै हुनुहुन्छ भने पनि अगर अलि धेरै पैसा चाहियो, अलि धेरै पैसा कमाउनु पर्यो, अगर कतै जान पा भन्ने अगर त्यस्ता खालको कोही भोपुर हुनुहुन्छ भने चाहे जेसुस होस्, जेसुस सुपरभाइजरको लागि नभएर एनसिएसको लागि देखिन्छ, एनसिएस गार्ड त्यो जबको अफर आएछ मलाई। त्यो ल साहब यसरी चाहिँ यहाँ यसरी जबको अफर छ, तपाईँले चाहिँ अलिकति एनाउन्स गरिदिनु भनेर मलाई चाहिँ भनिरहेछ उहाँबाट। र हजुरलाई यो बताउन चाहन्छु कि रिलायन्स कम्पनीमा हो। डिटेलमा कोही बिल्कुल फ्याक्ट मैले बताइदिन्छु, जो मैले पुरा सोधेर तिनीहरूले जो बतायो फ्याक्ट बताइदिन्छु। रिलायन्स कम्पनीमा हो र त्यसमा चाहिँ तपाईँको 12 घन्टा ड्युटी, 12 घन्टा ड्युटी गर्नुपर्ने, महिनामा 4 दिन छुट्टी, फुल छुट्टी भन्छ, तर एक्चुली 4 दिन तपाईँलाई कागजमा 4 दिन भने पनि 2 दिन फुल छुट्टी, महिनामा 2 दिन full rest, day to night 2 दिन छुट्टी। र स्यालेरी, अब त स्यालेरी भन्नै पऱ्यो, एनसिएसको लागि जति पनि सिपाहीदेखि लिएर हलदारसम्मको लागि जो स्यालेरी छ त्यो छ 46,000 है, 46,000 छ। तर हजुरको एकाउन्टमा 41,000 समथिङ हजुरको एकाउन्टमा आउँछ, किनकि त्यसमा 2,500 रुपियाँ तपाईँको प्रोभिडेन्ट फन्ड त्यहीँ तपाईँले जम्मा हुन्छ, तपाईँ फेरि त्यहाँबाट निक्लिँदाखेरि त्यो तपाईँले पाइहाल्छ। र महिनाको 3,000 तपाईँको मेसको कटिङ है, 3 2 5 5.5 होइन, गर्दाखेरि 41,000 समथिङ तपाईँको चाहिँ आइहाल्छ है। 46,000 वार्सको लागि, जो एनसिएससम्मको लागि यो छ। धेरैभन्दा धेरै भ्याकेन्सी वार्सको छ, अगर हजुर जान चाहनुहुन्छ भने। त्यसपछि फेरि जेसुसको लागि सुपरभाइजर होइन, सुपरभाइजरको लागि उही तपाईँको जति पनि गार्ड छ उनी गार्डको तपाईँको पोस्टमा सुपरभाइजर, हर पोस्टमा एकजना सुपरभाइजर, त्यसरी चाहिँ सुपरभाइजरको पनि भ्याकेन्सी छ, तर त्यो अलि लिमिटेड छ सुपरभाइजरको लागि भ्याकेन्सी। सुपरभाइजर को लागि स्यालेरी त 56,000 है, उही 56,000 हो। त्यसमा तपाईँले त्यही 2,500 फेरि प्रोभिडेन्ट फन्ड र 3,000 मेस कटिङ कटाएर तपाईँको फेरि उही 50 होइन 51,000 समथिङ, यस्तै हर महिना डे बाई कुन महिनामा कति दिनले गर्दा डे बाई हो होइन, कुन महिनामा कति दिन हुन्छ त्यही अनुसार तपाईँको स्यालेरी त्यसरी चाहिँ काउन्ट हुन्छ। र एकदम राम्रो स्यालेरी चाहिँ एकदमै राम्रो छ, एट्र्याक्टिभ स्यालेरी हो त्यो। त्यो डिएससीमा भन्दा पनि अगर एनसिएसको लागि कुरा गरौँ त्यो डिएससीको भन्दा पनि अझै राम्रो हो। डिएससीमा तपाईँको लगभग 45,000 46,000 कहीँ पनि छैन। डिएससीमा भर्खर भर्खर जाँदाखेरि त्यति हुन्न। र डिएससीमा के छ भन्दाखेरि तपाईँको ठाउँ ठाउँमा हर 2-2 साल 3-3 सालमा तपाईँ ट्रान्सफर भएको भई हुन्छ। तर त्यहाँ के छ, ड्युटी फेरि आरामको ड्युटी हुन्छ, जम्मै तपाईँको 8 घन्टा ड्युटी गर्ने हो डिएससीमा। तर यहाँ चाहिँ के छ भन्दाखेरि 12 घन्टा ड्युटी गर्ने कन्टिन्यू, बिहान 6 बजे तपाईँ जानुभयो भने बेलुकीको 6 बजे तपाईँको डाउन हो ड्युटी। साह्रो साह्रो भन्दा त अब त्यति साह्रो हतियार बोकेर पुरै साह्रो ड्युटी त होइन, तर पनि तपाईँले त जो आफ्नो रुटिन चेक गर्नुपर्ने, कसरी चाहिँ कामदारहरूलाई आउट गर्दाखेरि इन गर्दाखेरि कति चेक गर्नुपर्ने, गाडीहरू यताउता, त्यो तपाईँको ड्युटी। तर 12 घन्टा टक्रकै बेलुकी 6 बजे गयो भने बिहान 6 बजे, बिहान 6 बजे गयो भने बेलुकी 6 बजे, यसरी 12 घन्टाको ड्युटी। तर स्यालेरी एकदम एट्र्याक्टिभ स्यालेरी होइन। अरू कसै कोही जग्गा सबै ठाउँमा हात पाउ मार्नुभयो, सबै कहीँ जग्गा हर जग्गा चाहिँ छान मार्दाखेरि तपाईँलाई अगर भएन भने यहाँ नेपालमा कतै सिक्युरिटी गार्ड सुरु गर्नुभएको छ, यहाँ पनि 8 घन्टा ड्युटी त हो यो हर जग्गा। त त्योभन्दा अहिले राम्रो एट्र्याक्टिभ स्यालेरीमा जाम, अलि धेरै कमाम होइन। र लगभग महिनाको 65-66 हजार नेपाली। तपाईँले यहाँ 2000 के अरे 20,000 18,000मा नोकरी गर्नुभन्दा अलिकति लागम त अलिकति होइन, मुगलान पसम र अलिकति पैसा धेरै कमाम भनेपछि एकदम राम्रो स्यालेरी तपाईँको लागि त्यहाँ छ होइन। चाहे त्यो जेसुसको लागि भयो, जेसुसको लगभग लगभग 80,000 नेपाली एकदम राम्रो हो। र वार्सको लागि र तपाईँको त्यहीँ 41,000 तपाईँको हर एभ्री मन्थ तपाईँको स्यालेरी तपाईँ एकाउन्टमा पस्छ। त्यसको लागि डकुमेन्ट तपाईँसित हुनु पर्यो। तपाईँको जो डिस्चार्ज बुक है, डिस्चार्ज बुक तपाईँसित प्रपर डिस्चार्ज बुक चाहियो। डिस्चार्ज बुकभित्र तपाईँलाई एक्जाम्पलरी भनेर लेखेको हुनु पर्यो। त्यहाँ तपाईँ एलएमसी लो मेडिकल क्याटेगोरी हुनु भएन है। त्यसपछि तपाईँ 10th pass हुनु पर्यो, 10 पास हुनु पर्यो। यो कन्डिसनहरू यस्तो छ, 10 देखि मुनि छ भने तपाईँलाई हुन्न, 10 पास हुनु पर्यो। तपाईँको त्यो मतलब डिस्चार्ज बुकमा 10 पास हुनु पर्यो। त्यहाँ तपाईँको एलएमसी हुनु भएन होइन, लो मेडिकल क्याटेगोरी कोही पनि तपाईँको त्यो हुनु भएन। त्यसपछि तपाईँको जो पिपिओ चाहियो डकुमेन्टमा, त्यसपछि तपाईँसित आधार कार्ड हुनु पर्यो है, पान कार्ड हुनु पर्यो। अब कहिले कहिले 2012 भन्दा पहिला पहिला जो पनि रिटायर हुनुभएको छ नि उहाँसित अगर आधार कार्ड, पान कार्ड त्यो पनि छैन। त्यस कारणले त्यो चिज सबै डकुमेन्ट तपाईँसित चाहियो। मैले भनिहालेँ पहिला तपाईँलाई डिस्चार्ज बुक चाहियो। डिस्चार्ज बुकभित्र तपाईँको एक्जाम्पलरी हुनु पर्यो। त्यसपछि तपाईँसित 10th pass हुनु पर्यो। त्यसपछि तपाईँको एलएमसी क्याटेगोरी हुनु भएन। र एउटा कुरा तपाईँको एउटा आइडी जो आइडेन्टिटी कार्ड हुन्छ तपाईँले जो काठमाडौँमा बनाउँछ तपाईँले होइन, या काठमाडौँ पोखरा पिपिओ या तपाईँले धरान पिपिओबाट कोही आफ्नो आइडेन्टिटी कार्ड जो एक्स सर्भिसम्यान ESM identity card बनाउनुहुन्छ त्यो कार्ड पनि तपाईँले साथमा संलग्न गर्नुहोला। र पिपिओ भनिहालेँ मैले। त्यसपछि तपाईँ आधार कार्ड, पान कार्ड, किनकि तपाईँको सबै एकाउन्ट नम्बर तपाईँले लिङ्क गरेर फेरि त्योमा तपाईँको एकाउन्टमा पैसा आउनुपर्ने हुन्छ। त्यो डकुमेन्टहरू सबै तपाईँसित छ भने अब तपाईँको एज फ्याक्टरमा जे एनसिओस जति पनि छ, सिपाहीदेखि हवलदारसम्म तपाईँको 46 भन्दा पहिला पहिला 46 वर्ष नकाटेको र जेसु साहब जति पनि हुनुहुन्छ भने त्यो चाहिँ 50 वर्ष ननागेको है, त्यो सबैले एप्लाई गर्न सक्नुहुन्छ। र मैले एउटा वाट्सएप नम्बर दिएको छु होइन, वो वाट्सएप नम्बरमा कल गर्नुहोस् र उहाँ अधिक जानकारी तपाईँले त्यो नम्बरबाट लिनुहोला है। तपाईँलाई यो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि जो मान्छे जबलेस भएर रिटायरमेन्ट आएर होइन, जबलेस भएर बसिरहेको छ र सबैले जो क्राइटेरिया छ त्यो फुलफिल गर्न सक्नुभएको छैन, त्यस्ता त्यस्ता सबै मान्छेहरू हुनुहुन्छ भने पनि कल गर्नु होला त्यो वाट्सएप नम्बरमा, के छ कसो छ सबै बुझ्नु होला। मैले जो भने योभन्दा केही अगर डिफ्रेन्सेस पाउनुहुन्छ कि उहाँ होइन, तपाईँको स्यालेरी कति छ, हजुरको ड्युटी कति हो, कस्तो खालको ड्युटी हुन्छ, के हुन्छ भन्ने कुरा सबै डिटेलमा उहाँ सोधेर बुझ्न सक्नुहुन्छ है। यो सबैलाई सेयर गरिदिनु होला होइन, ताकि सबैले यो एउटा जब अपर्च्युनिटी छ जबको एउटा, त्यो सबैले त्यसको फाइदा उठाउन सकुन्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।